हेलो, नमस्कार। देश विदेश र विश्व ब्रह्माण्डमा रहनुभएका सम्पूर्ण म जस्तै मानव प्राणी मित्रहरूमा म जन्मले अग्रज, तपस्या र ध्यान त्याग गरेर ज्ञान प्राप्त गुरु अनि म जस्तै मानव प्राणी पार्थिव शरीर लिएर जन्म लिनुभएका सम्पूर्ण मित्रहरू सबैमा सबैलाई मानव रूपी पार्थिव शरीर कर्म गर्ने हात पाउ जोडेर सम्पूर्ण मित्रहरूमा पवित्र आत्माद्वारा आदर, सम्मान, आत्मसम्मान दिन चाहन्छु र सबैमा सबैलाई आत्मसम्मान सँगसँगै नमस्कार सेवाहरू भन्न चाहन्छु। र दुई चार शब्द बोलिरहेको छु। यो मेरो दुई चार शब्द बोलीहरूमा गल्ती बोले भने मलाई माफी दिनुहोस् हजुर। सम्पूर्ण अग्रज तपाईहरू सबैले र सम्पूर्ण मित्रले माफी गरेर असल बोलेमा सुनिदिनुहोस्, खराब बोलेमा मलाई माफी दिनुहोस् भन्दै दुई शब्द बोलिरहेको छु। आज 2082 साल भदौ 24 गते मंगलबारको दिन देश र जनतालाई अन्धकारमा राखेर कुशासन चलाउने भ्रष्ट नेता र नेताहरूको अन्त्य गर्ने नेपाल आमाको वीर सन्तान अनि जन्म दिने आमा र बाउको सुपुत्र सुपुत्री नयाँ पुस्ताले गरेको आन्दोलन, पार्टी गुटबन्दी शक्ति, भ्रष्टाचार, अत्याचार, शोषण, दमन, देशद्रोहीहरूको अन्त्य गर्न देखाएको अदम्य साहस र साहसलाई तपाई हामीले कदर गर्नुपर्दछ, कदर गर्नुपर्दछ। असत्यसँग सत्यको पक्षमा लड्दा लड्दै देश र जनताको लागि युवा शहीद हुन गएका शहीदहरूलाई आत्माबाट नै सम्मान गर्दै हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र दुष्कर्म गर्नेहरूको अन्त्येष्ट गरी देशलाई समृद्धि, सुशासन, जनतालाई सुखी सुख दिनको लागि आजको नयाँ पुस्ताले यो अन्धकारमा देशलाई दलदलतिर लानेहरूको अन्त्येष्ट गरेकोमा नयाँ पुस्तालाई म के भन्न चाहन्छु भने आजैदेखि देश सुशासन असल बाटो डोर्याएर असल कर्म गरेर असल सुशासन चलाएर देशलाई समृद्धितर्फ अब आउने युवा नेतृत्वले देश विकास र देशवासीको सुख शान्तिको अमन चैनको दिन सुरुवात गरून् र गरून् भन्ने अग्रिम शुभकामना दिन चाहन्छु। अब देखि उपरान्त नेपाल आमाका वीर सन्तान युवा पुस्ताले आज नेपाल देशलाई मात्रै होइन, नेपाल देशका भ्रष्टाचार कुशासन चलाउनेहरूलाई मात्रै होइन, विश्व ब्रह्माण्डभरि रहेका सम्पूर्ण कुशासन चलाउनेहरूको मुटुमा ढ्याङ्ग्रो बजाइदिने गरी 24 घण्टाभित्रमा कुशासन कुचरित्र गर्ने, देशलाई दलदलतिर लाने भ्रष्टाचारीहरूको अन्त्य गरेको इतिहास विश्व ब्रह्माण्डभरि जगजाहेर रहनेछ। यो अदम्य साहस नयाँ पुस्ताको वीर नेपालीको युगौंदेखि वीर नेपाली गोर्खाली भन्ने नाम सुवास चल्दै आएको शक्ति विश्वलाई थाहा छ। अझ यो आज 2082 साल भदौ 24 गते 23 गतेदेखि 24 गते भित्र 24 घण्टा भित्रमै दुष्कर्म गर्नेहरूको अन्त्येष्टि गर्ने शक्ति अदम्य साहस युवा पुस्ताले देखाएकोमा विश्व ब्रह्माण्डमै यो अचम्मित हुने वीर गोर्खालीको इतिहास रहनेछ र रहोस् भन्ने शुभकामना दिन्छु। र हाम्रा देशवासी युवाहरूले नेपाल आज हाम्रो मातृभूमि पापिष्टहरूको दलदलमा फसेको चिजलाई आज युवा पुस्ताले पापिष्टहरूको अन्त्य गरी असल सुशासन, असल कानुन नियम बनाएर देशलाई समृद्धतर्फ लैजाउन् र हाम्रा जति पनि सत्यको पक्षमा लड्दा लड्दै शहीद हुनुभएका हाम्रा सुपुत्र सुपुत्रीहरू, उहाँहरूको पवित्र आत्माले फेरि पनि सत्यको पक्षमा नेपालमा मात्रै होइन, विश्व ब्रह्माण्डमै नेतृत्व गर्नका लागि फेरि पनि पुनर्जन्म लिउन् र विश्व ब्रह्माण्डलाई नै सत्यको पक्षमा सधैँ उहाँहरू जन्म लिउन् र सत्यको पक्षमा बोलुन्, सुशासन गरून् भन्ने अग्रिम शुभकामना दिन चाहन्छु। र हाम्रा